नेपालमा राजतन्त्र पुनर्स्थापनाको सम्भावना कस्तो छ?
यो लामो समयदेखिको यो राजनीतिक यो अस्थिरता र जुन अव्यवस्था छ, सामाजिक अव्यवस्था, असुरक्षा जुन छ, नेपाली जनताको जीवनमा जुन प्रकारको सङ्कट आएको छ, चाहे त्यो रोग भन्नुहोस्, भोक भन्नुहोस्, शोक भन्नुहोस्, यो हरेक कारणले जनताले आत्महत्या गर्ने स्थितिमा पुगेको छ। त यस्तो अवस्थामा राज संस्था यदि भइदिएको भए, राजा भइदिएको भए यो चाहिँ अवस्था नेपाली जनताले बेहोर्नु पर्ने थिएन। यो म आम नेपाली जनतालाई छातीमा हात राखेर सोच्न, अध्ययन गर्नका निमित्त म अनुरोध गर्छु। राजा भइदिएको, राज संस्था भइदिएको भए, राजा भइदिएको भए आज जनतालाई यति ठुलो अन्यायमा चाहिँ पार्ने थिएन उसले। किनभने कुनै एउटा सामाजिक अभियन्ताले मागेर त जनतालाई पाल्न खोज्छ भने राज संस्था भइदिएको भए राज संस्थाको राजाको धेरै देशहरूसँग रिलेसन हुन्थ्यो, हैन। उहाँहरूले कैयौँ राजतन्त्रात्मक मुलुकहरू पनि छन्, धनी छन्, बेलायतमा राजा छ, राजतन्त्र छ, जापानमा छ, के अरे यो मुस्लिम कन्ट्रीहरूमा राजा छन्, हैन, थाइल्यान्डमा। त्यसो भए हुनाले नेपालमा राज संस्था भइदिएको भए नेपाली जनताले आज जुन कष्ट भोगिराखेका छन् र यो नेता शासकहरूले जसरी जनताको दुःखलाई सुनेको नसुने जुन गरिराखेका छन्, यस्तो गर्न पाउँदैन थियो राजाले, पाउँदैन थियो होइन, गर्दै गर्दैन थियो। त्यति एउटा नैतिकता हुन्छ राजासँग, है। राज संस्था भनेको त्यो कारणले हामीले चाहियो भनेको हो अहिले चाहिँ। त्यसो भए हुनाले राज संस्था हाम्रा लागि, नेपालीका लागि, यो राष्ट्रको रक्षाका लागि पनि त्यो अपरिहार्य विषय हो। स्वयं जसले यो राज संस्था चाहिँदैन भने हिजो ती मान्छेहरूले पनि बर्बाद भएछ, फाल्न नहुने थियो, फालेछौँ हामीले भन्ने स्वयं उनीहरूलाई पनि परिराखेको छ। उनीहरूको राजनीतिक भविष्य पनि असुरक्षित भइदियो भयो नि अहिले। त्यसो भएको हुनाले राज संस्थाको विकल्प चाहिँ नेपालमा खोज्न सकिँदैन, किनकि त्यो निष्पक्षता अरू संस्थाहरूमा देखिएन। हामीले नयाँ संरचनामा गयौँ नि, राष्ट्रपति शासन प्रणालीमा त गयौँ, तर रामवरण यादव राष्ट्रपति हुनुभयो, उहाँलाई काङ्ग्रेसको भनियो। अहिले विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँ नेकपाको अथवा कम्युनिस्टको भन्ने छ, त्यो पनि उहाँले प्रधानमन्त्रीले र राष्ट्रपतिको एउटै मुख हो भन्छन्, होइन। यस्तो भयो भने त त्यो त हुँदैन नि त, त्यसलाई त मान्दैन नि त। त्यो आस्था जुन ढङ्गको निष्पक्षता हुनुपर्ने हो राष्ट्र अध्यक्षसँग, त्यो निष्पक्षता विद्या भण्डारीसँग, रामवरण यादवसँग त्यो निष्पक्षता उहाँहरूले चाहिँ कायम राख्न सक्नु भएन। त्यसो भएको हुनाले यो एउटा परीक्षण भयो हेर्नुहोस्, तर यो कामयाबी व्यवस्था होइन रहेछ हाम्रो लागि भन्ने स्पष्ट भयो। त्यसो भएको हुनाले राष्ट्रपतिले यति ठुलो सङ्कटको बेलामा कहाँ घुम्नुभयो त? राष्ट्रपति कहीँ भोकाहरूको ठाउँमा जानुभयो, प्रधानमन्त्री कहीँ गयो? राजा भइदिएको प्रधानमन्त्रीले जा भन्थ्यो होला, स्वयं राजा आफै पनि जान्थ्यो होला कहाँ के समस्या छ भनेर, होइन। त्यसो भएको हुनाले राष्ट्र अध्यक्ष त हिजो ल राष्ट्र संस्था हटाइसकेपछि त रामवरण यादव हुनुभएको थियो नि त, रामवरण यादवले कति पैसा दिनुभयो? उहाँले बरु घर भाडा पुगेन, मलाई घर भाडा ल्याऊ भनेर यो पछिल्लो सरकारसँग मागेर खानुभयो, तर उहाँले त दिनु भएन नि। राज संस्थाले त 2 करोड पैसा दियो नि। अहिले पनि चाहिँ हिमानी ट्रस्टका माध्यमद्वारा चाहिँ भोकाहरूलाई सडकमा चाहिँ भोकै बाँच्न बाध्य भएकाहरूलाई खाना खुवाइराखेको छ, सहयोग गरिराखेको छ, कपडा दिइराखेको छ, औषधि दिइराखेको छ, पत्रकारहरूका लागि त्यो पिपिएदेखि लिएर स्वास्थ्य सामग्रीहरू दिइराखेको छ। त त्यति गर्न सक्ने, त्यति एउटा मानवता, एउटा मानवीय एउटा चाहिँ चरित्र भएको राज संस्था हो त्यो। त्यसो भएको हुनाले राज संस्था बेगर हामीले चाहिँ यो मुलुकको कल्पना गर्न सक्दैनौँ र नेपाली जनतालाई दुःख पर्दाखेरि हाम्रो लागि को छ त भन्ने कोही हो भने त्यो राज संस्था मात्रै हो।
अब राज संस्था पुनर्स्थापनाको सम्भावना चाहिँ के कसरी मान्ने हामीले?
100% नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ। त्यसका लागि आन्तरिक एउटा परिस्थिति पनि त्यो तयार भएको छ। नेपाली जनताले त्यो कुरा भनिसकेका छन् है, त्यो सुनवाई नभएको मात्रै हो। त्यसो भए हुनाले यो व्यवस्था चाहिँ अहिले जुन मौजुदा जुन व्यवस्था छ, यो व्यवस्थाको पछाडि विदेशीहरू भएको र विदेशीले समर्थन गरेको हुनाले यसको विकल्प छैन भन्ने तर्क पनि छ, तर त्यो तर्क मजबुत तर्क होइन। त्यो राष्ट्रिय चरित्र, राष्ट्रिय दृष्टिकोणका आधारमा हेर्ने हो भने त्यो चरित्र र त्यो चिन्तन र त्यो तर्कको कुनै गुन्जाइस छैन। त्यसो भएको हुनाले राज संस्था फर्किने आन्तरिक अवस्था पनि छ, पहिलो कुरा। त दोस्रो कुरा चाहिँ बाह्य परिस्थिति पनि भारतमै पनि चाहिँ नेपालमा राज संस्था हुँदा भारतीय शासकवर्गको, भारतीय जनताको जुन हामीले इज्जत गर्थ्यौँ, इज्जत थियो उनीहरूको, आज त्यो छैन। त्यो राज संस्था नहुँदा चाहिँ उहाँहरूले आफ्नो स्वाभिमानमाथि उहाँहरूको आत्मसम्मान, भारतीय शासकवर्गको पनि त स्वाभिमान आत्मसम्मान छ नि, त्यो चाहिँ उहाँहरूले ल्याएर यहाँ सत्तामा राखेका मान्छेहरूका मुखबाट उहाँहरूले गाली सुन्नु पऱ्यो, गाली खानु पऱ्यो, त मजा आइराखेको भए त मेरो भन्नु केही छैन। हामीलाई त्यो लाग्दैन, किनकि ठुलो देश हो, ठुलो राष्ट्र हो, उहाँहरूले पनि राष्ट्र संस्थाप्रति उहाँहरू पोजिटिभ चाहिँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी चिनमा पनि चिनिया चाहिँ मित्रहरू, त्यहाँको चाहिँ शासकवर्गले त्यहाँको चाहिँ राष्ट्रपति सी जिनपिङ लगायत अन्य चिनिया नागरिकहरू, त्यहाँका बुद्धिजीवीहरूलाई पनि थाहा छ नेपाल कमजोर भयो भने यो देशबाट चिनमा समस्या ल्याउने जुन रणनीति हो, आजदेखिको होइन, पचासौँ वर्षदेखिको विदेशीहरूको त्यो रणनीति छ। त्यो रणनीति नेपालको राजाले चाहिँ पुरा हुन दिँदैन। नेपालको राजाले आफ्नो देश बलियो बनाउने प्रयास गर्छ। आफ्नो देश बलियो बनाउँदाखेरि दुवै देशको सुरक्षा पनि हुन्छ। यो कारणले चीन र भारत यो दुवै देशले पनि नेपालमा राष्ट्र संस्था भए ठिकै हुन्छ भन्नेमा उहाँहरू पनि पुगिसकेको भन्ने सूचना हामीले पनि पाएका छौँ, होइन। त्यसो भएको हुनाले नेपालमा राष्ट्र संस्था फर्किन्छ र त्यो राष्ट्र संस्था प्रजातान्त्रिक नै हुन्छ फेरि, है। तपाईँको 99% पिपुललाई, 95% पिपुललाई तपाईँले न्याय दिनुभयो भने त्यो प्रजातन्त्र हो।
अब नेपाली सेनाले चाहिँ यो राज संस्था पुनर्स्थापनाको लागि कस्तो भूमिका खेल्छ?
नेपाली जनताले दबाब दिएर राष्ट्र संस्थाका लागि लाखौँ नेपाली जनताले चाहिँ प्रयास गर्यो भने सेनाले नाइ भन्ने कुरा हुँदैन, है। किनकि हिजो यो 47को संविधान चाहिँ च्यातेर फाल्नेहरूलाई पनि त बोकेर हिँड्यो नि त, होइन। त्यसो भएको हुनाले भोलि जनताले के भन्छन् त्यसका आधारमा सेनाले नहिँडिकन सुखै हुँदैन। त्यसो भएर राष्ट्र संस्थालाई बाहिर पार्ने जुन 62, 63 र 10 वर्षको युद्धमा जुन विदेशीहरूको डिजाइनमा जुन काम भयो, त्यहाँनिर यो नेपाली सेनाले धोका दिएको राष्ट्र संस्थालाई अडिन सकेन। अरू जेसुकै गर राष्ट्र संस्थालाई चलाउन पाउँदैन भनिदिएको भए आज यो सङ्कट आउने थिएन। त्यसो भएको हुनाले ती सेना प्रमुखहरू, ती पहिलाका सेना प्रमुखहरूलाई होइन भोलि आवश्यक पऱ्यो भने हामी जस्ता मान्छे ठाउँमा आयो भने हामी इन्भेस्टिगेसन गरिदिन्छौँ।
अब राज संस्था पुनर्स्थापनाको लागि जनमत सङ्ग्रह हुन्छ या कुनै क्रान्ति?
राष्ट्र संस्थाको लागि जनमत सङ्ग्रह भइसक्यो। यही हो जनमत सङ्ग्रह भने यी शासकहरूले गतिलो काम गरेनन्, त्यसो भएको हुनाले हामी राष्ट्र संस्थामा फर्किनुपर्छ भनेपछि यही हो जनमत सङ्ग्रह भने, भोटिङ हुँदैन।